त्यो चेक अनादरको कुरा चाहिँ टुङ्गियो भने हामी एउटा सोल्युसनमा रेजोल्युसनमा चाहिँ गयौँ भने सम्भवतः एकीकृत निर्देशन नम्बर 12 मा संशोधन हुँदाखेरिमा चेक अनादर सम्बन्धी व्यवस्था र धितो मूल्याङ्कन कर्ता सम्बन्धी व्यवस्थाहरूलाई छुट्टै तरिकाले व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ नि कालो सूचीमा राख्नु परे अथवा डिफल्ट लिस्टमा राख्नु परेमा सम्बन्धित नियमनकारी निकायको सिफारिसमा गर्न सकिने तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिने बारेमा हामीले जुन प्रस्ताव गरेका चाहिँ छौँ त्यो अनुसारले गर्न सकिने भन्ने बारेमा हामी छलफल गर्न सक्छौँ भनेर मैले त्यति बेला भनेको पनि थिएँ र लगभग चाहिँ हामी प्रस्ताव पनि गरिसकेका चाहिँ छौँ पनि भने र अहिले पनि त्यो कुरा टुङ्गिन नसकेको हुनाले मैले यहाँहरूलाई फेरि पनि के भने भने यहाँहरूकै कारणले भन्दा पनि यो चेक डिसअनरको कारणले गर्दाखेरिमा त्यो अलि पेचिलो विषय बनेर गएको चाहिँ छ, त्यो पेन्डिङमा चाहिँ छ र त्यो चाहिँ यदि सल्टिएमा सँगसँगै चाहिँ अब यो धितो मूल्याङ्कनकर्ताहरूलाई अलिक फरक ढङ्गले अथवा मूल्याङ्कन गरेकै आधारमा दुई तिहाईको मूल्याङ्कन नभएकै आधारमा जुन यहाँले जुन अलिकति त्यसमा एक प्रकारले भनौँ न असुरक्षित महसुस गरिरहनु भएको चाहिँ छ, त्यो कुरालाई चाहिँ नि फरक ढङ्गले सम्बोधन गर्ने चाहिँ हुनसक्छ। तर मैले यति भन्दै गर्दा पनि म पनि एउटा नियमनकारी निकायको व्यक्ति भएँ। तपाईँहरूले पनि म के भन्छु, आग्रह गर्न चाहन्छु एसोसिएसनलाई भने यदि ब्याङ्क तथा वित्तीय संस्थाका पदाधिकारीहरू, कर्मचारीहरू, धितो प्रवाह गर्ने व्यक्तिहरूले गलत नियतले कर्जा प्रवाह गर्न खोजिरहेका चाहिँ छन्, यदि तपाईँका मेम्बरहरू पनि त्यसको चाहिँ कुनै सहयोगी भइदिनु भयो भने, त्यो कामलाई सपोर्ट गरिदिनु भयो, मतियार बन्नुभयो भने यो संस्थाले तपाईँहरूलाई सपोर्ट नगरोस् भन्ने म चाहन्छु। यदि त्यसो गरियो भने नियमनकारी निकायहरूलाई माथि जुन सदाशयताका ढङ्गले हेर्न खोजिरहेको चाहिँ छ, त्यसपछि अनि हामी जुन पोजिटिभली ढङ्गले सोच्नेहरूलाई देख्यौ त्यति बेला त हामीले छोड्न हुन्न भनेको थियौँ नि भन्ने खालको कुरा आउन सक्छ। त्यसो भएको हुनाले यहाँहरूले पनि के कस्तो गर्नु होला भने मतलब जसले भनौँ न बदनियत ढङ्गले चाहिँ लागेको चाहिँ त्यसले कारवाही भोग्नै पर्छ। जसले असल नियतले काम गर्दा गर्दै पनि परिस्थितिजन्य कारणले, काबु बाहिरको कारणले त्यस्तो अवस्था आएको चाहिँ छ भने त्यो बेलामा यहाँहरूमाथि न्याय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसरी कारवाही गर्दा पनि अहिले भर्खरै कर्नल सरले चाहिँ विधिको कुरा गर्नुभयो, विधिको शासन अन्तर्गत रहेर कसले गर्ने हो? यदि यहाँहरूको भनौँ न अब नियमनकारी निकाय मार्फतै चाहिँ जाने र किनभने कारवाही पर्दा भोलि टेक्निकल कुराहरू केही रह्यो भने त्यसको निकास कसले दिने त, कसलाई सोध्ने? अदालतले, अड्डा अदालतले त्यसमा भोलि केही कुरा सोध्नु पऱ्यो भने राइटली त्यसको पद्धति अनुसार गरिएको थियो कि थिएन त भन्ने बारेमा सोध्नु पऱ्यो भने त त्यो परिषदलाई, उसलाई काउन्सिललाई सोध्ने होला नि त, होइन? त्यो मार्फतै जानुपर्छ भन्ने हामीले त्यसरी प्रस्ताव गर्न खोजेको हो। यो कुरालाई अब अलि चाँडै टुङ्गाउनु पनि पर्ने चाहिँ छ। हामी फेरि चाहिँ त्यसलाई छलफलको चरणमा ल्याउनेवाला चाहिँ छौँ। अहिले पनि चालु आर्थिक वर्षको मौद्रिक नीतिको यहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने चालु आर्थिक वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 83 जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ त्यो चेक अनादर लगायतका विषयहरूलाई आधार बनाएर गरिने कालो सूची सम्बन्धी व्यवस्थामा आवश्यक नियमनहरू जारी गरिनेछ भनेर चाहिँ अहिले पनि चाहिँ त्यो व्यवस्थालाई यथावत छ। हामी त्यो कुरालाई छोडेका छैनौँ, बिर्सेका चाहिँ छैनौँ। अहिले पनि यहाँहरूले फेरि आवश्यक पऱ्यो भने तपाईँहरूसँग बसौँला, छलफल गरौँला। त्यो चाहिँ एउटा पार्ट रह्यो। दोस्रो तेस्रो खण्डमा मैले कुरा राखेँ र अर्को चाहिँ फेरि मैले के भन्ने म के भन्न चाहन्छु भने अब अलिकति यहाँहरूको चाहिँ जब पनि च्यालेन्जिङ तरिकाको चाहिँ आउँदै चाहिँ छ। हामीले विगतमा जुन स्थिर सम्पत्ति फिजिकल्ली अथवा चाहिँ भौतिक रूपमा देखिने वस्तुलाई मूल्याङ्कन गरेर दिँदा पनि हामीले कहीँ कतै त्रुटि भएको थियो भने अब परियोजनाको चाहिँ मूल्याङ्कन गर्नुपर्ने, हाइड्रो पावरहरूको मूल्याङ्कन गर्नुपर्ने, त्यो बेला पनि यहाँ काम त यहाँहरूकै हो नि। अनि सर्भिस सेक्टरको मूल्याङ्कन गर्नुपर्ने, सर्भिस सेक्टरको मूल्याङ्कन, सर्भिस सेक्टरलाई चाहिने खालका भनौँ न अब वस्तुहरू अथवा त्यसका चाहिँ सेवासँग सम्बन्धित उपकरणहरूको मूल्याङ्कन गर्नुपर्ने, होइन? अब हुनसक्छ प्लेनहरूको, हवाईजहाजहरूको चाहिँ मूल्याङ्कन गरेर त्यसको आधारमा कर्जा प्रवाह गर्नुपर्ने। यो बेलामा अलिकति भनौँ न अब वित्तीय प्रणाली अलिकति चुनौतीपूर्ण बन्दै गइरहेको अनि अरू अन्य उपकरणहरूलाई समेत आधार बनाएर हामीले त्यसको मूल्याङ्कन गरेर चाहिँ गर्नुपर्ने पद्धति विकास गर्नुपर्ने भएको हुनाले यहाँहरूले यस्तै खालका तालिमहरू मार्फत आफूलाई अपग्रेड गर्न र नयाँ टेक्नोलोजीलाई एडप्ट गर्नको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को म के भन्न चाहन्छु भने कतिपय कुराहरूमा इन्स्टिट्युसनल सेटअपहरू हामीले तयार गर्न सकिरहेको चाहिँ छैनौँ। जस्तो रियल इस्टेटको इन्डेक्सहरू बनाउनु पर्ने चाहिँ छ, होइन? अब यस्तो हाउसिङ इन्डेक्सहरू कतिपय देशहरूमा, विकसित देशहरूमा हाउसिङ इन्डेक्सहरू हुने गर्छन्, रियल इस्टेटका इन्डेक्सहरू हुने गर्छन्। त्यसको आधारमा पनि यहाँलाई मूल्याङ्कन गर्न सजिलो हुन्थ्यो। जस्तो आज कुनै एउटा एक किता सेयरको मूल्य कति भनेर भन्दाखेरि त त्यसको डिडिए निकालेर प्रति किता सेयर होइन, प्रति त्यसको चाहिँ पुरै नेटवर्थ निकालेर, खास त प्रति किता सेयरको मूल्य भनेको त त्यसको नेटवर्थ निकालेर त्यसलाई चाहिँ नि सेयरको इकाइले डिभाइड गरेपछि प्रति इकाइको मूल्य हो नि। अब त्यो त गरिरहनु पर्दैन नि। अहिले चार्टर एकाउन्टेन्टले गएर एउटा कम्पनीको डिडिए गरेर त्यसबाट आएको सम्पूर्ण नेटवर्थ निकालेर त्यसलाई चाहिँ प्रति किताले डिभाइड गरेको मूल्य त त्यो निकाल्न पर्दैन नि त। एउटा आधार के लिन सक्छ भने आज सेयर मार्केटमा सेयरको प्राइस त्यो युनिटको कति भएको चाहिँ छ, नभए पनि त्यो त्यस्तै प्रकृतिको पियर ग्रुपको कति मूल्याङ्कन छ भन्ने आधारमा सजिलै मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दा इन्डेक्सले यो कुरालाई सपोर्ट गर्न सक्छ। त्यसो भएको हुनाले मैले पनि यहाँहरूलाई त्यो हाउसिङ इन्डेक्स र रियल इस्टेट इन्डेक्स निकाल्नको लागि सम्बन्धित सरकारका निकायहरू, सम्बन्धित मन्त्रालयहरू, तपाईँहरूको चाहिँ आफ्ना नियमनकारी निकायहरूलाई पनि यहाँहरूले त्यसलाई इन्फोर्स गर्नुपर्छ, यहाँलाई सपोर्ट गर्नुपर्छ। एसोसिएसनले त्यतातिर पनि कामहरूमा काम गरोस् भनेर मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यहाँहरूले चाहिँ नि राखेका डेटाहरू जस्तो मूल्याङ्कन गरेर दिनुभएको चाहिँ छ, सम्भवतः यहाँहरूले 77 जिल्लामा चाहिँ तपाईँहरूका आफ्नो प्रतिनिधिहरू, आफ्ना एजेन्सीहरू अथवा आफ्ना संस्थाहरू चाहिँ गठन भइसकेका होलान्। तपाईँहरूले विभिन्न जिल्लाहरूमा विभिन्न प्रकृतिका एसेट्सहरूको मूल्याङ्कन गर्नुभएको होला। त्यो मूल्याङ्कन गरिरहेको रकम अथवा त्यसको भ्यालुएसनलाई पनि त्यसलाई डेटाबेसमा रूपान्तरण गर्न सक्ने हो भने, कुनै माध्यमबाट सक्ने हो भने पनि ल ठिक छ, सरकारी निकायबाट नभए पनि हामीले कुनै एउटा सिस्टमबाट बनाएर बनाउन सकियो भने पनि एउटा डेटाबेस बन्थ्यो। त्यो डेटाबेस भएको आधारमा पनि हामीले एउटा सजिलो ढङ्गले त्यसलाई चाहिँ लान सकिन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। यसको लागि पनि यहाँहरूले आफ्नो एसोसिएसनको मार्फतबाट पनि पहल गर्नुहोला। राज्यले गर्नुपर्ने कुराहरूलाई पनि हामी सँगै बसेर चाहिँ त्यो छलफल गरौँला, चाहिँ गरौँला। र आगामी दिनमा गरिने मूल्याङ्कनलाई होइन, मूल्याङ्कनलाई चाहिँ एकदमै पारदर्शी बनाउने र अन्ततोगत्वा त्यो पारदर्शी तरिकाले गरेका मूल्याङ्कनहरूको माध्यमबाट कर्जा प्रवाहलाई सुरक्षित बनाउने र यसको अल्टिमेट रेस्पोन्सिबिलिटी अथवा अल्टिमेट गोल भनेको वित्तीय प्रणालीलाई, वित्तीय स्थायित्वलाई बरकरार राख्ने काममा तपाईँ हामीहरूको साझा प्रयासले चाहिँ सहयोग हुने चाहिँ छ। यस्तै खालको प्रयासहरूबाट, यस्तै खालको चाहिँ तालिमहरूबाट तपाईँहरू अपग्रेड हुनुभयो भने त्यतातिर जानलाई पनि यसले सजिलो बनाउन सक्ने चाहिँ छ भन्ने मलाई लाग्छ।